दर्शकवृन्द, हामी यति बेला एकजना बहिनीसँग छौँ। उहाँको नाम, ठेगाना सबै कुरालाई चाहिँ गोप्य राखेर उहाँसँग कुराकानी गर्दैछौँ। जो उहाँ चाहिँ यहाँ हुनुहुन्छ, उहाँको श्रीमान मलेसिया हुनुहुन्छ र मलेसियाबाट हामीलाई फोन आयो, मेरो श्रीमती अर्को परपुरुषसँग चाहिँ जो नग्न तस्बिर थियो त्यो तस्बिर फेला पर्यो र त्यहाँ गएर चाहिँ के भएको हो भनेर बुझिदिनुहोस् भनिसकेपछि हामी उहाँसँग के भएको हो, खास घटना चाहिँ कसरी भएको हो, के कारणले भएको हो भनेर बुझ्न आएका छौँ। उहाँको नाम सबै कुरालाई गोप्य राखेर उहाँको जुन खालको गोपनीयता छ गोपनीयतालाई ख्याल गरेर कुराकानी गर्दैछु। बहिनी, तपाईँको जुन खालको श्रीमानले चाहिँ हामीलाई तस्बिर पठाउनु भएको छ नि, त्यो तस्बिर तपाईँको हो?
हजुर। हो, मेरो हो।
कहिलेको हो त्यो तस्बिर चाहिँ खास?
मङ्सिर महिनाको हो।
यही गएको मङ्सिरको?
हजुर।
अनि कहाँ भेट हुनुभयो तपाईँहरू? उहाँसँग कहाँ खिचिएको तस्बिर हो?
दिदीको घरमा हो न त।
दिदीको घरमा?
हजुर।
यहीँ हो दिदीको घर?
नै, उता टाढा छ।
अर्को ठाउँमा टाढा छ।
हजुर।
अनि त्यो तस्बिर चाहिँ सहमतिमा खिच्नु भएको थियो कि असहमतिमा? त्यो अर्को जुन परपुरुष छ नि उहाँसँग
हजुर। सहमतिमा हो दुईजनाको।
सहमतिमै?
हजुर।
तपाईँ उहाँसँग बस्नु भएन?
नै।
बस्नु भएन?
नै।
कसरी भेट भएको थियो?
पहिला फेसबुकमा फोन गर्थ्यौँ अनि त्यहीबाट फोन गरेर।
कति महिना जति भएको थियो कुराकानी गरेर?
धेरै भयो फोन गरे त।
कति वर्ष, महिना?
हजुर, वर्ष पुग्यो।
वर्ष पुग्यो।
हजुर।
अनि तपाईँहरू माया प्रेममा हुनुहुन्थ्यो?
हजुर।
अनि तपाईँको यो काखमा भएको छोरी होइन, तपाईँको श्रीमान हुनुहुन्थ्यो, तपाईँको घर परिवार थियो, सबै थोक हुँदाहुँदै तपाईँ परपुरुषसँग लाग्न चाहिँ किन पुग्नुभयो?
हजुर। अब पहिलेदेखि नै त्यस्तै शङ्का गर्ने भएर।
तपाईँको श्रीमानले शङ्का गर्नुहुन्थ्यो?
हजुर। हजुर।
के कुरामा शङ्का गर्नुहुन्थ्यो?
अब यताउता जाँदाखेरि नि एक्लै नजा, अरूसँग बसिस उठ्छिस् भन्ने, त्यही भएर पछि झन् फेसबुकमा कुरा गऱ्यौँ अनि कुरा गरेर नि घरमा बसिरहेको थिएँ। अनि घरमा बसेर नि धेरै टर्चर भयो। अनि माइत आएँ, माइत आएर पनि घर जा भने अनि घर गएर बसिरहेको थिएँ। त्यही पनि अब घर गएर त्यहाँदेखि टर्चर दिने धेरै, अनि त्यही भएर।
अनि त्यो टर्चर दिएकै कारण तपाईँ परपुरुषसँग लाग्नुभयो हो?
हजुर। हजुर।
तपाईँ जो परपुरुष छ उहाँसँग कस्तो सम्बन्धमा रहेर चाहिँ बस्नुभयो?
अब फोन गरेको धेरै भएको थियो अनि अब फोन गरिसकेपछि धेरै भयो, माया जस्तै भयो।
माया बस्यो, छोड्न सकिएन।
हजुर। नै।
कहाँ भेट हुनुभयो तपाईँ पहिलो पटक?
त्यही दिदीको घरमै हो पहिलोपटक भेट भएको।
अनि उहाँको घर चाहिँ कहाँ हो नि?
खै मसँग त मसिना दाङ भन्थे, अब कहाँ हो थाहा छैन।
त्यति पक्का छैन।
नै।
अहिले कहाँ हुनुहुन्छ?
अहिले इन्डिया।
इन्डिया।
हजुर।
तपाईँ यौन सम्पर्क पनि गर्नुभयो?
हजुर।
भयो?
भयो।
अनि त्यो भइसकेपछि के सहमतिमा गर्नुभएको थियो? जस्तै परपुरुषसँग
हजुर।
के भनेर के सहमतिमा गर्नुभएको थियो? बिहे गर्ने भनेर अथवा माया प्रेमकै त्यो जस इन्जोयको लागि?
अब भेट भएपछि अब पहिलेदेखि नै फोन गरे माया प्रेम थियो, अनि पछि गएर यस्तो होला भन्ने थाहा थिएन।
भनेपछि कसरी भयो? झुक्किएर भयो भनौँ अथवा जानी जानी भयो भनौँ, कसरी भनौँ?
पहिला म घरमा राम्रोसँग बस्दाखेरि पनि धेरै टर्चर दिने के, अनि बुढाले राम्रोसँग बसेकोलाई पनि त यस्तो गरिस् उस्तो गरिस् अनि भन्ने, अनि त्यही भएर झन् यसै नराम्रो उसै नराम्रो भएर गरे हो।
ए, तपाईँले चाहिँ त्यस्तो डिसिजन लिनुभयो?
हजुर।
तपाईँको जो अर्को व्यक्ति हुनुहुन्थ्यो नि, जो अर्को व्यक्तिसँग तपाईँ सुत्नुभयो बस्नुभयो नि, उहाँले चाहिँ के भनेर चाहिँ तपाईँलाई चाहिँ तपाईँसँग चाहिँ त्यसो गर्नुभयो? तपाईँले त घरमा श्रीमानको टर्चरले गर्नुभयो, उहाँले चाहिँ के गर्छु भनेर चाहिँ त्यसरी यौन सम्पर्क गर्न पुग्नुभयो?
हजुर। अब उता पनि माया भएर नै त्यहाँदेखि अब आएँ।
उहाँको सिङ्गल हुँदो रहेछ उहाँ?
नै, विवाहित।
थाहा पाउनु भएको थिएन पहिले?
नै, पहिला थाहा थिएन,
कहिले थाहा पाउनु?
पछि थाहा पाएको।
पछि थाहा पाउनुभयो?
हजुर।
अनि अब तपाईँको श्रीमानले हामीलाई फोन गर्नुभयो, फोन यहाँ पठाउनु भयो, हामी आयो।
हजुर।
अब के गर्नुहुन्छ त? तपाईँले गल्ती गरेकै हो होइन? अब त्यति कुरा भनिसकेपछि त अब पत्याउनु पर्यो तपाईँ आफैले भनेपछि।
हजुर।
अब के गर्ने सोचमा हुनुहुन्छ? किन त्यस्तो गल्ती गर्नुभयो? तपाईँको सानो श्रीमानको गालीले त्यति ठुलो गल्ती गर्नुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब पहिला अनि त्यस्तो दिमाग पनि थिएन, अनि पहिला फोन गऱ्यौँ, फोन गरेर पनि छोडिसकेको थिएँ। अनि घरमा बसिरहेको थिएँ, घरमा बसेर पनि उही टर्चर दिने, उही कुरा गरिरहने गएको कुरालाई। अनि हजुर।
श्रीमानले? अनि
त्यही भएर त्यस्तो हुन पुग्यो लास्टमा।
नत्र गर्नुहुन्थेन?
नै।
पछि पनि घर गएको थिएँ। अनि घर गएर पनि हजुर हो।
रिसको झोकमा गर्नुभयो हो? रिसको झोकमा परपुरुषसँग तपाईँ यौन सम्पर्क गर्नु पुग्नुभयो, त्यसरी बुझौँ?
हजुर।
गलत त होइन मैले भनेको कुरा।
नाइ छैन।
अनि तपाईँले अलिकति सोच विचार गर्नु पर्थ्यो होला, किन गर्नु भएन? जस्तै तपाईँ त एउटा कसैको बुहारी हुनुहुन्थ्यो, कसैको छोरी हुनुहुन्थ्यो, कसैको चेलीबेटी हुनुहुन्थ्यो, किन यस्तो गर्नु पुग्नु?
अब गर्नुपर्ने थिएन, अब आवेशमा आएर गरिहाल्यो। अब अहिले आएर फेरि सबै थाहा भयो।
गल्ती गरे जस्तो लाग्छ?
हजुर।
गल्ती गर्नु हो,
हजुर, गल्ती गरेँ।
गल्ती गर्नु हो।
हजुर।
अनि तपाईँको श्रीमानसँग कुरा भइरहेछ कि नै?
हुँदैन, कहिलेकाहीँ हुन्थ्यो, हिसाब पनि कुरा गरे अनि त्यस्तो राम्रो कुरा हुन्न अहिले त।
के भन्नुभएको छ? के भन्नुहुन्छ तपाईँको श्रीमानले चाहिँ?
अब डिभोर्सको कुरा हुन्छ कुरा गरेपछि।
डिभोर्सको कुरा सहमति भइसक्यो,
हजुर। हजुर भयो, म पनि बस्दैन, अब उताबाट पनि राख्दैन भन्ने कुरा भयो।
नमिल्ने दुईजना।
हजुर।
अनि तपाईँको काखमा यत्रो छोरी छ, छोरीको भविष्यलाई हेर्नु पर्दैन?
अब छोरी त छे, अनि सोच्ने हो दुवैजनाले, तर भए पनि अब मिल्नै सक्दैन। अब छोरी पनि अब अहिले मसँग छे, भोलि 5 वर्ष पुगेपछि बाउले लग्ने कानुनमै छ। अब त्यति बेला फेरि के हुन्छ हो?
अनि तपाईँको श्रीमान अहिले विदेशमा हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, कसरी डिभोर्स गर्नुहुन्छ?
अब डिभोर्स त अब के कसरी हुन्छ अब?
तपाईँ गर्न तयार हुनुहुन्छ तपाईँको तर्फबाट?
हजुर, म तयार छु, म बस्दैन। अब मेरो गल्ती छ, तर भए नि म बस्दैन।
तपाईँको श्रीमानले त राख्छु भन्नुहुन्छ त।
अब तपाईँहरूसँग कुरा गर्दाखेरि राख्छु भनेर मसँग जहिले डिभोर्स कुरा गर्ने, अनि पहिला घरमा थिएर पनि तेरो माइतीले बोला डिभोर्स गर्ने भने, अनि अब घर बसिरहेको चेलीबेटीले कसरी डिभोर्स गराइदिने भनेर मेरो माइतको दाइ भाइ पनि जानु भएन। अनि पछि फेरि म आफै आएँ। अब माइत आएपछि अब कुरा गर्नु पर्यो सबैले।
तपाईँले त थर्काउनु भयो नि तपाईँको श्रीमानलाई, हो?
अब मैले त्यस्तो के थर्काएर?
मिडिया बोला न, तेरो मिडिया के गर्दो रहेछ भनेर भन्नुभयो अरे।
नै, मैले त्यस्तो पहिला केही भनेन। अब जब हाम्रो फोटो देखिसकेपछि अब मिडिया ल्याउँछु, फेसबुकमा हालिदिन्छु भनेर उतादेखि टचर आयो मलाई। अनि मैले भने मिडिया पनि मान्छे हुनुहुन्छ बुझ्नु होला, अनि एक दुई शब्द बोलौँला, म पनि उताबाट पनि बोल्ने पठाउने भनेर कुरा गरेँ।
अब
हजुर।
तपाईँले ठुलो गल्ती गर्नुभयो,
हजुर, गल्ती चाहिँ गरेँ मैले, नगरे होइन।
नगर्नु पर्थ्यो गर्नुभयो।
हजुर।
अब यो छोरी छिन्
हजुर, छोरी छ।
4 वर्षको, यो छोरीको अवस्था के होला भोलि सोच्नु भएको छ?
हजुर। अब अवस्था छोरीको लागि सोचेको छु मैले।
तपाईँले त जस्ट इन्जोयको लागि जिन्दगी बिगार्नुभयो नि, होइन?
हजुर।
रमाइलोको लागि, होइन? क्षणिक समयको रमाइलोको लागि आज तपाईँको जिन्दगी बर्बाद भयो।
अब पहिला नै घरमा बसिरहेको बेला टचर नदिएको भए बस्थेँ होला म पनि। अनि
नै टर्चर दिए तापनि विकल्पहरू थिए, थिएनन्?
हजुर। हजुर।
कानुनी कुराहरू थिए, समाज थियो, हो, तपाईँका आफन्त थिए, इष्टमित्र थिए, सबैलाई भनेर ल मलाई यसो भइरहेको छ कि वार कि पार भन्ने यस्ता कुराहरू अथवा केही सहमतिहरू हुन्थ्यो होला।
हजुर।
पहिला योभन्दा अगाडि एकपटक सहमति पनि गर्नुभएको छ नि त, होइन?
हजुर।
त्यही रूपले चाहिँ अगाडि बढ्न सक्नुहुन्थ्यो। तर तपाईँले यो भनेको त गैर कानुनी, होइन?
हजुर।
जस रमाइलोको लागि तपाईँले जिन्दगी बिगार्नु हो।
अब के गर्ने, अब आफैले बिगारे भनौँ कि यस्तै भयो।
के भन्नुहुन्छ तपाईँ?
अब म केही भन्दैन। अब छोरी छे, भोलि बाबा खोज्ली नानीले, त्यति बेला अब छोरीको भविष्य पनि हेर्नु पर्यो। अब मसँग दिवस भए पनि अनि नानीलाई त हेर्नु पर्यो नि, भोलि नागरिकता बनाइदिनु पर्ला, पढ्नु पर्ला नानीलाई। अनि त्यति बेला चाहिँ अब उताबाट नि आउने बोल्ने। अब मेरो भन्नु यति नै, मैले कुरा राखिसकेँ।
तपाईँको माइतीले के भन्नुहुन्छ?
अब मेरो माइतीले के भन्नु होला, अब गल्ती गरिसकेपछि अब माइतीले के भन्नु होला?
के कुराकानी त भयो होला नि तपाईँहरूको, होइन?
हजुर।
अनि तपाईँको त्यो जुन तस्बिर छ नि, हामीले पनि हेऱ्यौँ, होइन?
हजुर। हजुर।
कसरी चाहिँ तपाईँको श्रीमान कहाँ पुग्यो?
त्यो तस्बिर अब जो मसँग फोन गर्ने मान्छे, मसँग बसेको मान्छे, अब मबाट गएर फेरि उता अर्को एउटा केटीसँग गएछन्। अनि त्यो नारायणपुर भन्थे दाङ, तर मलाई पनि थाहा छैन यो ऊ भन्ने त।
कहाँको?
अनि त्यो केटीसँग पैसाको कारोबार रहेछ तिनीहरूसँग। अनि पैसा कार्न गएको बेला त्यो केटीसँग बसिछन् तिनीहरू। अनि त्यो केटीको मोबाइलमा पनि यसको बाबाको फोटो थियो अरे।
ए
अनि पछि त्यो केटाको मोबाइल लगेर केटीले फेरि हाम्रो फोटो रहेछ अनि यसको बाबाले पठाइदिया रहेछ, अनि त्यहीबाट थाहा भयो।
तपाईँको गाउँकै हो त्यो केटी?
नै उता दाङ घोराई नारायणपुर बस्छ अरे।
अनि कसरी चिन्जानी भयो त तपाईँको श्रीमानसँग?
अब उनीहरूलाई कसरी चिनान गरे के गरे थाहै भएन मलाई। पछि एक्कासी पो फोटो छ यस्तो छ भन्दाखेरि कसले भन्यो के भन्यो भन्दाखेरि अब मैले सोधेँ।
भन्नुभयो तपाईँले?
अनि त्यही पनि यसले भनेर भनेको छैन थियो यसको बाबाले।
ए
अनि पछि मैले त्यही केटालाई सोधेँ फेरि, अनि फोटो त तिम्रो र मेरोमा मात्रै थियो भनेर कुरा गरेँ।
ए
अनि पछि त्यो पैसा ल्याउन जाँदाखेरि त्यो केटीले त्यसको मोबाइल हेरेको रहेछ केटाको। अनि त्यसपछि केटाको मोबाइलमा देखेर आफ्नो मोबाइलमा हालेर यसको बाबासँग कुरा गरेका रहेछन्। अब यसको बाबा र त्यो केटीले पनि पहिलेदेखि कुरा गर्दा हुँदा त अब यसको बुढी हो यसको बुढा यो भनेर चिन्यो, नत्र भने त अब फोटो त हुन्छ, अब को हो के हो भनेर कसरी थाहा भयो त्यो केटीलाई नि। त्यो केटीको फोटो पनि मसँग छ। अनि
ए फोटो पठाइदिनेको कसरी पाउनुभयो तपाईँले?
जुन मसँग बस्ने केटाले दियो मलाई यही केटी हो भनेर।
ए ए ए भनेपछि
हजुर।
अर्कै मान्छेबाट यो फोटो त्यहाँ तपाईँको श्रीमानसम्म पुग्यो।
अर्को मान्छेले।
के भन्नुभयो तपाईँको श्रीमानले त्यसपछि?
त्यसपछि हामी पहिला फोन गरेका थिएनौँ, पछि कल गरेपछि तैँले यस्तो गरेर रहेछस् त्यहाँ गएर अनि मसँग प्रमाण छ भन्यो। अनि त्यही पनि विश्वास लागेको थिएन।
ए
पछि मेरो दाइ आमा सबैसँग कुरा गरेर
पहिले गोप्य तरिकाले तपाईँहरू भेट हुनुभएको थियो, यौन सम्पर्क गर्नुभएको थियो होइन? होइन?
अनि पछि फेरि प्रमाण पठाइसकेपछि मैले मेरो गल्ती छ भनेर स्वीकारिसकेँ। अब हामी फेरि धेरै अब दाइ अनि मसँग के त्यो बस्ने केटा, म, त्यो केटी, यसको बाबा भएर कुरा गर्न खोज्यौँ, तर त्यो केटी पनि नबोल्ने यसको बाबा पनि नबोल्ने।
ए
अनि त्यही भएर उनीहरू पनि कुरा गर्छन् होला, गरेर अब त्यो केटीको नि घरबार छ, मेरो त त्यस्तै अब त्यो केटासँग ऊ पनि भेट भएर अब फोटो हालेर मेरो त घरबार बिग्रियो। अब ऊ पनि अब भोलि कसैको छोरी कसैको बुहारी हो, उसलाई पनि समस्या आउन सक्छ। अब झ्यापै किनकि अब मान्छे नचिनेर नबुझेर नभने भए हुन्थ्यो, भनिसके पनि तर कसरी थाहा भयो यसको बुढा यो भन्ने त्यही मान्छेले अलि थियो।
अब के गर्नुहुन्छ तपाईँ? अब तपाईँ त छुट्नु होला, तपाईँ दुईजना टाढिनु होला, बच्चालाई कसरी राख्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर। अब बच्चालाई कसरी राख्ने के गर्ने, अब 5 वर्षसम्म म राख्छु, अब मैले जसरी भए पनि पाल्छु हुर्काउँछु। अब भोलि बाबा खोजेपछि मैले यो बाबा भनेर सिकाउनु पर्यो, अनि बाबाले गर्ने कर्तव्य पनि बाबाले निभाउनु पर्यो। अब नामको मैले गर्ने कर्तव्य मैले गर्छु, बाबाले गर्ने कर्तव्य बाबाले गर्नु पर्यो नि।
तपाईँले गर्ने कर्तव्य तपाईँ गर्नुहुन्छ। अब यो तपाईँहरू कसरी चाहिँ डिभोर्स गर्ने चाहिँ अब तयारीमा हुनुहुन्छ? तपाईँ के सोच्नु भएको छ?
अब डिभोर्स उनी नआएर हुने छैन, अनि जब उनी आएपछि डिभोर्स कुरा हुन्छ।
त्यो बेलासम्म त्यतिकै बस्ने?
अब त्यही पनि मैले त अब सके हुन्छ भने अहिले गर्ने, किनकि विदेशबाट अब नामको मात्र बुढाबुढी भएर के काम, अनि किनकि उनको पनि जिन्दगी हो मेरो पनि जिन्दगी हो, भोलि दिन उमेरमै सोचौँला हामीले पनि उनले पनि। अनि हुन्छ भने अहिले गराइदिनुहोस्, हुन्न भने अब पछि उनी आएर गराउँछौँ हामीले।
हुने भए अहिले गर्ने तयार हुनुहुन्छ?
हजुर। तयार छु म त। अब नामको मात्र अब 2-3 वर्ष आउने, 2-3 वर्षमा मान्छेले
कति पनि माया लाग्दैन श्रीमानको अहिले पनि?
अब माया छैन भने हामीले किन फोन गर्थ्यौँ र, यदि माया नै छैन भने। अनि त्यही पनि अब माया
तपाईँको जुन विदेश हुनुहुन्छ नि अहिले तपाईँको श्रीमान, माया लाग्दैन श्रीमानको?
अब श्रीमान श्रीमती भइसकेपछि अब मैले त गल्ती गरेको छु, माया गर्दैन भन्ने सकिन्न, किनकि अब आफैले गल्ती गरेर आफै बस्छु यस्तो गर्छु भनेर कुरा हुँदैन। अनि के गर्ने त मैले, अब आफैले माया लाग्छ, छोरी यात्रा गएको छ, तर भएर भोलि गएर म उहाँ घर गएर बसेँ भने काट्छु मार्छु भन्ने डर दिन्छन् धेरै ठाउँ ठाउँमा मान्छेले विदेशबाट आएर कसरी काट्या हुन्छन् बुढा बुढीलाई।
माया लाग्छ।
त्योभन्दा आफ्नो जिन्दगी बचाउनको लागि, किनकि छोरीले पनि दुःख नपाओस् भनेर म छुट्न चाहन्छु कि।
पहिले त्यो सोच आएन, जस्तै त्यो डर लागेन, जस्तै विदेशबाट आएर काट्छन् मार्छन् गर्छन् भनेर?
अब त्यो त एक रिसको न अब यस्तै टाइम पासको लागि त्यस्तै भएर भयो त्यो सब। अब पछि आएर चाहिँ उनले पनि राख्दैन भन्ने, अनि म पनि बस्दैन, दुवैको सहमतिमा डिभोर्स हुने यो त। अब छोरीलाई अब सकेसम्म आमासँग बसे जस्तो हुन्न, अरूसँग राम्रो। अब आमासँग बसे पनि खर्च हेर्नुपर्ने हो बाउले। अब उता पनि सोध्नुहोस्, मेरोमा मसँग भन्ने सोधपुछ गर्ने कुरा सबै सोध्नुभयो, मैले राखेँ मेरो कुरा। अब उताबाट नि त कुरा आउनु पर्यो, उताबाट नि सोध्नुहोस्। अब भोलि गएर फेरि छोरीलाई आजभोलि जमाना कस्तो छ, लेखाउनु पर्यो, पढाउनु पर्यो, खुवाउनु पर्यो। अब मसँग भए पनि अब डिभोर्स भए पनि बच्चा पढाउने पाल्ने त भर्नु परेन र बाउले। अब आमाले मात्रै अब उसले म भर्दैन तैँले जेसुकै गर भन्छन् भने म आफै गर्छु फेरि।
यति धेरै चिन्ता छ है, गल्ती गरे पनि चिन्ता चाहिँ छ,
गर्छु। अब चिन्ता नहोला नि, छोरीको लागि भए पनि म टाढा हुन चाहन्छु कि भोलि, किनकि अब म बाँचेपछि त छोरीले अब आमा भए जस्तो हुन्न कि बाबाले लगे पनि भोलि यदि म सँगै भए पनि बाबाले आएर मलाई अब तलमाथि केही भयो भने त छोरीले नै हो दुःख पाउने।
दुःख पाउँछ।
त्यही भएर छोरीको लागि भए नि अब छुटेपछि त अब त कोस् म कोस् भन्ने हुन्छ, त्यही भएर अब रिसखस हुन्न, त्यही भएर छुट्ने अनि आनन्दै हुन्छ। छोरीलाई त म जसरी भए पनि पाल्छु पढाउँछु। अब मैले दुःख पाएँ भने अब छोरीलाई त्यस्तो दुःख पाउनु दिन्न। अब बाबाले दिन माया नसके पनि आमाले दिने माया दिन्छु। अब आमाले गर्ने व्यवहार सबै चिज दिन्छु छोरीलाई। अहिले सानो छ, अब भोलि ठुलो भएपछि बाबा खोज्छ नानीले पनि, अब सिकाउनु पऱ्यो यो भनेर त। अब त्यही पनि अब बाबाले पनि बुझ्नु पऱ्यो, सोच्नु पऱ्यो, छोरी छ बुढाबुढीको सम्बन्ध होइन भन्दैमा छोरीले वास्ता नगर्ने, हेर्दै नहेर्ने गरेर नि हुन्न नि। त्यही भएर अब उता पनि कुरा गर्नुहोस्, मैले भन्ने अब भनिसकेँ।
जस तपाईँको क्षणिक समयको रमाइलोको लागि जिन्दगी बर्बाद भयो, तपाईँको छोरीको जीवन पनि यो एकदमै दर्दनाक छ, अब समस्यामा पर्ने देखिन्छ होइन।
हजुर हजुर हो
तपाईँ जस्तै विदेशीको श्रीमती नेपालमा धेरै हुनुहुन्छ, तपाईँको जस्तै श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ।
हजुर
तपाईँले नगर्नु पर्थ्यो, गल्ती गर्नुभयो हो।
हो।
क्षणिक समयको लागि रमाइलो गर्नका लागि अथवा 5 मिनटको रमाइलोको लागि तपाईँले जिन्दगी सिद्धाउनु भयो। अब के भन्नुहुन्छ तपाईँ?
अब सकियो, अब के भन्ने त मैले
के भन्नुहुन्छ अरूलाई? के भन्नुहुन्छ?
अरूलाई म केही भन्न चाहन्न। अब मेरै गल्तीले जिन्दगी बर्बाद भयो। अब पहिला पनि राम्रो थिइनँ, अब पछि झन् राम्रो हुने त भएन।
यसो नगर्नु होला नभन्ने,
नै म केही भन्दैन अरूलाई।
केही नभन्ने।
हजुर
ल, तपाईँको यो केसलाई कसरी चाहिँ समाधान हुन्छ, हाम्रो तर्फबाट हुने सहयोग तपाईँलाई हुन्छ, तपाईँको श्रीमानलाई हुन्छ।
हजुर
दुवैतर्फलाई हामी कसैलाई पनि अन्याय नहुने गरी छोरीको भविष्यका लागि हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ है।
हजुर हुन्छ।